सन् 2026 मा हुने फिफा विश्वकप फुटबलका लागि आगामी महिना हुने छनौट खेलका लागि अर्जेन्टिनाले आफ्नो टोली घोषणा गरेको छ। प्रमुख प्रशिक्षक लियोनल स्कोलोनीले सोमबार आफ्नो टोली सार्वजनिक गरेका हुन्। यसपटक कप्तान लियोनल मेसी राष्ट्रिय टोलीमा अटाएका छैनन्। गत महिना अमेरिकामा भएको कोपा अमेरिकाको फाइनलमा खुट्टामा चोट लागेका कारण 37 वर्षीय मेसीलाई टिममा समावेश गरिएको छैन। चोटकै कारण अर्जेन्टिनाको आगामी महिना हुने दुई खेल मेसीले गुमाउने पक्का भएको हो। मेसी कहिलेबाट मैदान फर्किन्छन् भन्ने यकिन अझै भइसकेको छैन। मेसी चोटका कारण टिममा नपरे पनि अर्का अर्जेन्टिनाका महत्त्वपूर्ण खेलाडी टोलीमा परेका छैनन्। ती हुन् पाउलो डिबाला। अर्जेन्टिनाको घोषित टोलीमा एक स्टार खेलाडी पाउलो डिबाला छैनन्। एन्जल डी मारियाले अन्तर्राष्ट्रिय फुटबलबाटै सन्यास लिइसकेको अवस्थामा नियमित कप्तान मेसी चोटका कारण टोलीमा नपर्दा पनि प्रशिक्षक स्कोलोनीले डिबालालाई टोलीमा राखेका छैनन्। डिबाला पहिलो पटक राष्ट्रिय टोलीमा नपरेको भने होइनन्। लामो समयदेखि डिबाला अर्जेन्टिनी टोलीमा छैनन्। कोपा अमेरिका खेल्ने टिममा पनि उनलाई टोलीमा राखिएको थिएन। 2022 को कतार विश्वकप जित्दा फ्रान्स विरुद्धको फाइनल खेलमा निर्णायक भूमिका खेलेका डिबाला निरन्तर राष्ट्रिय टोलीमै नपर्नुलाई धेरैले आश्चर्यजनक मानेका छन्। किनभने डिबालालाई कुनै चोट वा प्रतिबन्ध छैन। उनी शारीरिक रूपमा ठिकठाक र फिट छन्। कोपा अमेरिका त्यसपछि सन् 2026 मा हुने फिफा विश्वकप फुटबलका लागि आगामी महिना हुने छनौट खेलमा डिबालालाई टोलीमा समावेश नगर्ने निर्णयबाट समर्थक भने खुसी छैनन्। बरु यसपालि चारजना नयाँ युवा खेलाडीलाई टोलीमा डाकिएको छ, तर डिबाला अटाएका छैनन्। अन्तर्राष्ट्रिय मिडियाहरूका अनुसार डिबालालाई प्रशिक्षक स्कोलोनीले सधैँ खराब व्यवहार देखाउँदै आएका छन्। यो श्रृङ्खला यसपटक पनि देखाइएको बताइएको छ। विगत वर्षहरूमा पनि स्कोलोनीले धेरैजसो खेलमा डिबालालाई टोलीमा राख्दैनथिए। उनले कहिलेकाहीँ मात्रै डिबालालाई टोलीमा राख्दै आएकोमा यसपटक लामो समयदेखि राष्ट्रिय टोलीमा राखिएको छैन। इटालियन क्लब रोमामा लयमा प्रदर्शन गर्दै आएका डिबाला राष्ट्रिय टिममा नपर्नु अस्वाभाविक मानिएको छ। 29 खेलाडी टोलीमा समेट्दा पनि उनी अटाउन सकेनन्। विश्वकपको फाइनलमा फ्रान्स विरुद्धको खेलमा डिबालाले बेन्चबाट मैदान छिरेर दबावपूर्ण समयमा पेनाल्टी सुटआउटमा गोल गर्दै विश्व च्याम्पियन बनाउन मद्दत गरेका थिए। तर 2022 मा देशलाई विश्वकप जिताउन सघाएका डिबाला 2 वर्षपछि कोपा अमेरिका खेल्ने टिममै परेनन्। डिबाला बिनै टोलीले कोपा अमेरिका जिते पनि फेरि विश्वकप छनौट खेलमा पनि समावेश गरिएको छैन। स्कोलोनीले मेसी बाहेक बाँकी सबै खेलाडीलाई टोलीमा समावेश गरेका छन्। सन् 2021 मा ब्राजिलमा कोपा अमेरिकाको उपाधि जित्दा पनि डिबाला अर्जेन्टिनी टोलीमा थिएनन्। उनी बिना नै अर्जेन्टिना 28 वर्षपछि च्याम्पियन बनेको थियो। उनी कोपा अमेरिका च्याम्पियन हुनबाट वञ्चित भए। त्यतिखेर भने डिबाला घाइते थिए, त्यसैले उनी टोलीमा परेका थिएनन्। तर अहिले उनी फिट भए पनि टोलीमा परेनन्। खासमा डिबालालाई अर्जेन्टिनी टोलीका कप्तान लियोनल मेसीको उत्तराधिकारीका रूपमा हेरिने गरिएको छ। डिबालाको खेल्ने शैली मेसीसँग मिल्छ, यसैकारण उनी ठूला खेलमा सुरुवाती 11मा नपर्ने गरेको बताइन्छ। मेसी नखेलेको खेलमा मात्र उनले अवसर पाउने बताइन्छ। तर यसपटक चोटका कारण मेसी टोलीमा नहुँदा पनि डिबालाले विश्वकप छनौट खेल खेल्नबाट वञ्चित भएका छन्। मेसीको उपस्थितिले पहिले नै डिबालालाई लाइन-अपमा थोरै ठाउँ दिन्छ। स्कोलोनीसँग धेरै अन्य विकल्पहरू छन्, जसले गर्दा डिबालाले चान्स नपाएको बताइन्छ। कहिलेकाहीँ मात्र अवसर पाउँदा डिबाला प्राय दबावमा खेल्ने गरेको विश्लेषण गरिन्छ। डिबालालाई अधिकांश फुटबल पण्डितले मेसीसँग तुलना गर्ने गरेका छन्। तर निर्णायक क्षणमा चुक्दा वा भाग्यले साथ नदिँदा उनी मेसीको छेउछाउ पनि पुग्न सकिरहेका छैनन्। यसैकारण फुटबलका ज्ञाताहरूले उनलाई अभागी खेलाडीको संज्ञा दिने गरेका छन्। हुन त फुटबलमा 11 खेलाडी मात्रै सुरुवाती चरणमा मैदानमा उत्रन्छन्, तर 29 जनाको टोली घोषणा गर्न सकिए पनि डिबाला पर्न सकेनन्। हाल उनी इटालियन क्लब रोमामा आबद्ध छन्। 7 वर्ष इटालियन क्लब युभेन्टसमा बिताएर उनी सन् 2022 मा रोमामा अनुबन्ध भएका थिए। उनले एएस रोमाका लागि 78 खेल खेल्दै 34 गोल गरेका छन्। तर पछिल्लो समय डिबालाको नामले सरुवा बजारमा प्रवेश पाएको छ। उनी उमेर छँदै युरोपियन फुटबल छाडेर साउदी अरबको क्लबमा अनुबन्ध हुने तयारीमा रहेको खबरहरू सार्वजनिक भइरहेका छन्।
अर्जेन्टिनी सञ्चार माध्यमका अनुसार डिबालाको नाम साउदी अरबको क्लब अल कादिसियाहसँग जोडिएको छ। उनी सो क्लबमा अनुबन्ध हुने चरणमा अघि बढिसकेको जनाइएको छ। साउदी क्लबले उनलाई लोभलाग्दो पारिश्रमिकको प्रस्ताव राखेको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अहिले आवश्यक प्रक्रिया पूरा गरेर डिबाला र साउदी क्लब अल कादसियाह बीच सम्झौतामा हस्ताक्षर हुन बाँकी रहेको छ। विभिन्न सञ्चार माध्यमहरूका अनुसार आवश्यक प्रक्रिया पूरा गरेर डिबाला र साउदी क्लब अल कादसियाह बीच सम्झौतामा हस्ताक्षर हुन मात्र बाँकी रहेको छ। सो क्लबले 30 वर्षीय डिबालाका लागि 7 करोड 50 लाख युरो खर्चिन तयार भएको छ। अल कादसियाह र डिबाला बीच 3 वर्षका लागि सम्झौता हुनेछ। अल कादसियाह साउदीको शीर्ष घरेलु लिग खेल्ने क्लब हो। मात्रै 30 वर्षका मिडफिल्डर युवा उमेर छँदै युरोपियन फुटबल छाडेर साउदी क्लबमा जाने खबरले उनका समर्थकमा भने निराश छाएको छ। समर्थकले यो सरुवा नहोस् भनेर सामाजिक सञ्जालमा प्रतिक्रिया दिइरहेका छन्। अर्जेन्टिनाले विश्वकप छनौटमा आगामी महिना 2 खेल खेल्दैछ। पहिलो खेल सेप्टेम्बर 5 मा आफ्नो भूमिमा चिलीसँग खेल्दैछ भने दोस्रो खेल अवे मैदानमा सेप्टेम्बर 11 मा कोलम्बियासँग खेल्दैछ। यसअघि 6 खेल खेलिसकेको अर्जेन्टिना अहिले अङ्क तालिकामा 15 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ। उरुग्वे 13 अङ्कका साथ दोस्रो स्थानमा छ भने कोलम्बिया 12 अङ्कका साथ तेस्रो स्थानमा छ।